हेलो साथीहरू, नमस्कार छ। फेरि म तपाईँहरूलाई भन्दा भन्दै एक हप्तै बितिहालेछ। म लाइभमा अघिल्लो हप्ता आएको थिएँ, 10 दिनै भइसकेछ। खास गरी जब देशमा विभिन्न प्रकारका मागहरू उठिराखेका थिए, आवाजहरू उठिराखेका थिए, राजतन्त्र, लोकतन्त्र, गणतन्त्र, विभिन्न बहसहरू थिए। यस विषयमा छोटो मैले एउटा माग राखेको थिएँ। यसै सन्दर्भमा जाँदा जाँदै आज एउटा छोटो म एकछिन बाहिर म जाँदैछु एउटा मिडिया सोसाइटीको कार्यक्रममा। जानुभन्दा अगाडि एउटा धारणा राखिहालौँ। हामीले खोजेको गणतन्त्र हरेक नागरिक नेपाली शासक, मालिक अथवा राजकीय सत्तामा पुग्न सक्ने, पाउने त्यो प्रकारको हो, हामीले त्यो भनेका थियौँ। भने हामीले खोजेको राजतन्त्र चाहिँ कस्तो, पूर्ण रूपमा राज संस्था राजाको नियन्त्रणमा भएको अथवा आलङ्कारिक मात्रै भएको अथवा संवैधानिक रूपमा रहँदा रहँदै केही महत्त्वपूर्ण अख्तियारहरू हैन प्रत्यक्ष राजाको शासन भएको कस्तो हामीले खोजेका हौँ। यदि आलङ्कारिक हो भने आलङ्कारिक राष्ट्रपति गणतन्त्रका राष्ट्रपतिभन्दा राष्ट्राध्यक्षको राष्ट्र प्रमुख रूपमा उनको के भूमिका फरक रहन्छ, कसरी प्रभावकारी बन्छ। निरङ्कुश हो भने उहिले राणाकालमा, त्यसपछि पञ्चायतकालमा अरू देशमा भएका निरङ्कुश राजतन्त्रले कतिको विकास गर्न सके, जनताका सुख दुःख बुझे। अथवा संवैधानिक हो भने 46-47 पछाडि हैन त्यो राजतन्त्र संवैधानिक नै थियो कि थिएन। धेरै कुरा हामीले सोच विचार समझी गर्नु छ। एउटा लहरको भरमा, रहरको भरमा, कहरको भरमा हैन काकताली परिहाल्छ कि बा सेनाले, प्रहरीले, सुरक्षा बलले साथ दिने हुन् राजालाई र हैन तख्तापलट भइहाल्छ कि त्यो बेलामा मन्त्री प्रधानमन्त्री हैन पड्काइहालिन्छ कि दरबारको प्रिय बनी पो हालिन्छ कि र सबैको संरक्षक बन्ने, मसिया बन्ने मेरो फेरि ख्वाहिस सपना पुरा भइ पो हाल्छ कि भन्ने लहरको भर मात्रै होइन। त्यस्ता कुरालाई हामी स्वागत गर्न सक्दैनौँ। त्यो अर्को प्रकारका हामी भन्दै थियौँ राप्रपा 2 होइन, अर्को रविन्द्र मिश्र, अर्को ज्ञानेन्द्र शाही भने चाहिँ है कान्छी सरी, अर्को प्रकारका होइन यस्ता यो तख्तापलटको सम्भावना थोरै देख्ने बित्तिकै उन्नत लोकतन्त्र गणतन्त्र छोडेर फेरि एकलतन्त्रतिर पासा फर्काउने, मुख फर्काउने, ओरिएन्ट गर्ने कोही अर्का मित्र नाम लिन म चाहन्न, लिइ पनि सकेँ। हामी त्यस्तै मात्रै हाम्रो स्वार्थ हो कि त्यो पनि नगरौँ, यो पनि भन्न चाहन्छु। यो प्रश्न मैले छोडिराखेँ, पछि गएर फेरि हामी यो विषयमा चर्चा गर्दै गरौँला है त। हस् त, धन्यवाद छ, सी बाई बाई। अब म लाइभ काटेर अगाडि जान्छु किनकि।